Welcome to Saraswat Pathshala. Saraswat पाठशालामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी प्राथमिक तहको पाठ्यक्रम अनुसार चाहिँ शिक्षक सेवा आयोग प्राथमिक तहको पाठ्यक्रम अनुसार दोस्रो पत्र एकाइ 10 भाषा पाठ्यक्रममा छौँ। यसको 10.2 स्थानीय पाठ्यक्रम परिचय महत्त्व विद्यालय तहमा स्थानीय पाठ्यक्रमको सम्बन्धमा भएको व्यवस्थामा छौँ। अब परिचय स्थानीय पाठ्यक्रम। स्थानीय पाठ्यक्रमको तपाईँलाई थाहा छँदैछ, यो स्थानीय लेभलमा खास गरिकन पालिका स्तरमा अहिले बनाउने गरिन्छ स्थानीय पाठ्यक्रम चाहिँ हैन, त्यो अनुसार र प्रदेशमा पनि बनाउन सकिन्छ। र यो खास गरिकन हामीले पालिका स्तरमै बनाइरहेको छ। प्रदेशले कुनै नमुना बनाएर पालिकालाई सहयोग गर्न पनि सक्छ, नभए पालिकाले बनाउँछ। परिचय। अहिलेको विश्वव्यापीकरणको युगमा एकातिर अन्तर्राष्ट्रिय स्तर र परिवेशको शिक्षा चाहिन्छ भने अर्कोतिर आफ्नो देशभित्रको मौलिक पक्षको बारेमा पनि यथार्थ जानकारी आवश्यक हुन्छ। स्थानीय तहको ज्ञान, सिप, प्रविधि र उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा जोड्ने, आत्मनिर्भर, जीवनोपयोगी र व्यवहारिक बनाउँदै अन्तर्राष्ट्रिय बजारमा खरो उत्रन सक्ने जनशक्ति उत्पादन गर्न स्थानीय पाठ्यक्रमको अवधारणा आएको हो। थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली को अवधारणाबाटै स्थानीय पाठ्यक्रमको आवश्यकता महसुस भएको हो। स्थानीय पाठ्यक्रम हुनको लागि मुख्य रूपले तीनवटा पक्ष हुनैपर्छ। यो तीनवटा कुरा भएन भने स्थानीय पाठ्यक्रम हुनै सक्दैन। तीनवटा कुरा अनिवार्य शर्त हो। क स्थानीय आवश्यकता, ख स्थानीय विषयवस्तु, ग स्थानीय सहभागिता र विज्ञता। कुनै पनि विषय स्थानीय पाठ्यक्रम अन्तर्गत पर्छ कि पर्दैन भन्ने कुरा उल्लेखित तीनवटा, यो तीनवटा कुराहरू उल्लेखित तीनवटा सैद्धान्तिक पक्षबाट हेर्नुपर्छ। यी तीनवटै पक्षमध्ये एक पक्षको अभाव भए पनि सैद्धान्तिक रूपमा स्थानीय पाठ्यक्रम मान्न सकिँदैन। तीनटै हुनुपर्छ सैद्धान्तिक रूपमा पाठ्यक्रम मान्नलाई। तसर्थ अब हामी स्थानीय पाठ्यक्रमको परिभाषाले भन्छौँ। स्थानीय आवश्यकतामा आधारित रही स्थानीयको सहभागिता र विज्ञतामा स्थानीय विषयवस्तु समेटेर तयार पारिएको पाठ्यक्रम नै स्थानीय पाठ्यक्रम हो। एकचोटि फेरि दोहोऱ्याएर पढ्नुहोस् त। ओके, पढ्नुभयो। प्राथमिक शिक्षा पाठ्यक्रम 2062 अनुसार, यो 2062 अनुसार चाहिँ स्थानीय पाठ्यक्रमको परिभाषा दिएको छ। स्थानीय सरकारवालाको सहभागितामा स्थानीय आवश्यकता अनुसार विषयवस्तु समावेश गरी निर्माण र कार्यान्वयन हुने पाठ्यक्रम नै स्थानीय पाठ्यक्रम हो। अब स्थानीय पाठ्यक्रम किन चाहियो त? यसको महत्त्व किन पर्यो? यसको औचित्य के हो? आवश्यकता के हो? आवश्यकता, महत्त्व, औचित्यता। स्थानीय पाठ्यक्रमको आवश्यकता, औचित्य अथवा महत्त्वलाई हामी निम्न बुँदाहरूबाट प्रश्न पार्न सकिन्छ। किनभने स्थानीय पाठ्यक्रमले स्थानीय विषयवस्तुलाई समेटेको हुन्छ, विद्यार्थीलाई पनि अपनत्व फिलिङ हुन्छ, आफ्नो गाउँठाउँको कुराहरू देख्न पढ्न पाउँछन्, त्यसैले यो महत्त्वपूर्ण छ। स्थानीय पाठ्यक्रमको आवश्यकता र महत्त्वलाई निम्न बुँदाहरूबाट प्रश्न पार्न सकिन्छ भनेर माथि दुई लाइन त्यसरी लेख्नुहोला। त्यो लेखेपछि मात्रै यो पोइन्टहरू लेख्नुहोला। पहिलो पोइन्ट, पाठ्यक्रमको माध्यमबाट स्थानीय तहको आवश्यकतालाई सम्बोधन गरी सिकाइलाई व्यवहारिक र प्रभावकारी बनाउन। एक स्थान क्षेत्र व्यक्तिको ज्ञानलाई अर्को स्थान क्षेत्र व्यक्तिमा अनुकरण गरी अनुभव साटासाट गरी उत्पादनमूलक ज्ञान सिप प्रविधिको विस्तार गर्न। अर्को, स्थानीय तहका कला, संस्कृति, परम्परा, पर्यटकीय क्षेत्र, सिप, भाषा आदिको संरक्षण र सम्वर्धन गर्न। अर्को, स्थानीय कला, कौशल, व्यवसाय, प्राकृतिक सम्पदा, संस्कृतिको जानकारी गराई त्यस अनुरूप व्यवहार गर्न सक्ने तुल्याउन। अर्को, स्थानीय आवश्यकतालाई सम्बोधन गर्न सक्ने भएकोले स्थानीय सरकारवालालाई जिम्मेवारी बोध गराउन। अर्को, भौगोलिक, जातीय, लैङ्गिक, भाषिक, सामाजिक, आर्थिक, सांस्कृतिक, धार्मिक, प्राकृतिक विविधतालाई सम्बोधन गर्न। अर्को, स्वावलम्बी एवं आत्मनिर्भर हुने ढङ्गले शिक्षा प्रदान गरी रोजगार उन्मुख नागरिक तयार गर्न। अर्को, आय आर्जन, श्रमप्रति सम्मान, कामप्रति लगाव बढाउन सहयोग पुर्याउने। अर्को, स्थानीय स्रोत र साधनको अधिकतम परिचालनबाट कम खर्चमा शिक्षा दिन। अर्को, स्थानीय ज्ञान सिप प्रविधिलाई विश्वव्यापीकरण गर्न। अर्को, विश्वव्यापी ज्ञान सिप प्रविधिलाई स्थानीयकरण गर्न। अब अर्को चाहिँ छ, यसैलाई हामी ग्लोकलाइजेसन भन्छौँ। हामीसँग भएको ज्ञान सिप प्रविधिलाई विश्वव्यापीकरण गर्ने, विश्वव्यापी ज्ञान सिप प्रविधिलाई स्थानीयकरण गर्ने ग्लोबलाइजेसन भन्छौँ। स्थानीय तहमा व्यक्तिमा लुकेर बसेका ज्ञान सिप प्रविधिलाई उजागर गर्नु, उनीहरूको प्रतिभालाई प्रस्फुटन गर्नु, बाहिर निकाल्नु।
परम्परागत पेसा व्यवसाय प्रविधिलाई जगेर्ना गर्न र विकास गर्न सहयोग पुर्याउनु। हाम्रो परम्परागत पेसा प्रविधि लोप हुँदै गइरहेको छ, त्यसलाई जगेर्ना गर्नको लागि पनि, जस्तै हाम्रो उखु पेल्ने कोल, अनि तपाईँको चाहिँ गएर त्यो पानीघट्टा, अनि तपाईँको गएर चाहिँ त्यो अमिलो पेल्ने, यस्तो यस्तो कुराहरू त, माडा पकाउने, यस्तो यस्तो कुराहरू त हाम्रो त हराइसकेका छ नि त होइन। यिनीहरूलाई अब नाङ्लो डोको बुन्ने यस्ता कुराहरूलाई जगेर्ना गर्नु पनि पर्छ। ओके, अर्को छ टपिक्स, विद्यालय तहमा स्थानीय पाठ्यक्रम सम्बन्धमा भएको व्यवस्था। विद्यालय तहमा स्थानीय पाठ्यक्रम सम्बन्धमा के के व्यवस्था भएको छ त? सबैभन्दा पहिले प्राथमिक शिक्षा पाठ्यक्रम विक्रम सम्वत 2049ले पहिलोपटक स्थानीय विषय वा मातृभाषाको कुनै एक विषय छनौट गरी पढाउन सकिने, जसको साप्ताहिक भार पाठ्यभार 3 र पूर्णाङ्क 100 हुने व्यवस्था भएको, तर यो कार्यान्वयनमा आएन। पहिलो। दोस्रो, प्राथमिक तहको पाठ्यक्रम विक्रम सम्वत 2062 कक्षा 1-3 तथा प्राथमिक तहको पाठ्यक्रम विक्रम सम्वत 2065 कक्षा 4-5मा स्थानीय पाठ्यक्रमको अवधारणा अनुरूप स्थानीय पाठ्यक्रमको व्यवस्था गरिएको। आधारभूत शिक्षा पाठ्यक्रम विक्रम सम्वत 2069ले कक्षा 6-8ले पनि 100 पूर्णाङ्कको स्थानीय पाठ्यक्रम शिक्षण गर्न सकिने प्रावधान रहेको। विक्रम सम्वत 2061देखि 2066सम्म कक्षा 1-5को पाठ्यक्रम परीक्षण देशको 10 जिल्लाका 50 विद्यालयमा गरिएको। विक्रम सम्वत 2067मा 5 विकास क्षेत्रका सुनसरी, काभ्रेपलाञ्चोक, मुस्ताङ, बर्दिया र डोटी यिनीहरू जिल्लामा एक एकवटा विद्यालय स्थलगत भ्रमण गरी सरकारवालालाई स्थानीय पाठ्यक्रम विकास गर्न प्राविधिक सहयोग गरेको। विक्रम सम्वत 2068मा काभ्रेपलाञ्चोक जिल्लाका 500 विद्यालयका लागि जिल्ला तथा स्रोत केन्द्र स्तरमा स्थानीय पाठ्यक्रम सम्बन्धी तालिम सञ्चालन गरिएको। विक्रम सम्वत 2069मा कक्षा 6-8मा स्थानीय पाठ्यक्रम व्यवस्था भएपछि देशका 100 विद्यालयका शिक्षकलाई प्रबुद्धीकरण गरिएको। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076को आधारमा निर्मित वर्तमान पाठ्यक्रमले आधारभूत तहसम्म स्थानीय विषयलाई समावेश गरेको छ। यो पाठ्यक्रम विक्रम सम्वत 2077मा कक्षा 1बाट लागू भएर विक्रम सम्वत 2080सम्म सबै कक्षामा लागू भइसकेको छ। वर्तमान पाठ्यक्रम कक्षा 1-3मा मातृभाषा स्थानीय विषयको लागि 5 पाठ्यघण्टा 160 वार्षिक कार्यघण्टा निर्धारण गरेको छ। त्यसैगरी कक्षा 4-8को लागि मातृभाषा र स्थानीय विषयको लागि 4 पाठ्यघण्टा 128 वार्षिक कार्यघण्टा निर्धारण गरेको छ। कक्षा 1-8को स्थानीय विषय अन्तर्गत स्थानीय तहसँगको समन्वयमा विद्यालयले पुरै समय मातृभाषालाई अथवा केही समय मातृभाषा र बाँकी समय कुनै एउटा स्थानीय विषयलाई पनि दिन सक्नेछन्। यसलाई फेरि सुन्नुहोस्। कक्षा 1-8को स्थानीय विषय अन्तर्गत स्थानीय तहसँगको समन्वयमा विद्यालयको पुरै समय है, यो चाहिँ समर भएछ, पुरै समय मातृभाषालाई अथवा केही समय मातृभाषा र बाँकी समय कुनै एउटा स्थानीय विषयलाई पनि दिन सक्छन्। अब यसमा यो चाहिँ हामीले के के गरेका छौँ भन्ने कुरा भयो। अब 10.3 छ स्थानीय पाठ्यक्रम निर्माणको प्रक्रिया र चरण। अब यो स्थानीय पाठ्यक्रमको निर्माणको प्रक्रिया र चरण पनि हाम्रो जुन केन्द्रीय पाठ्यक्रम छ त्यस्तै हो, त्यहीसँग मिल्दोजुल्दो छ। तर त्यहाँ चाहिँ विषय विज्ञहरूले केन्द्रमा बसेर बनाउँछन् र देशभरि लागू हुन्छ भने यहाँ चाहिँ हाम्रो स्थानीय तहमा नै बन्छ, स्थानीय तहमा नै बन्छ। तर प्रक्रिया र चरण चाहिँ त्यही हो। तर बनाउने स्थानीय विज्ञहरू हुन्छन्, स्थानीय तहमै बन्छ, स्थानीय तहकै विषयवस्तु हुन्छन्। ओके, पहिलो स्थानीय पाठ्यक्रम निर्माण प्रक्रिया। स्थानीय पाठ्यक्रम निर्माण प्रक्रियालाई बुँदागत रूपमा उल्लेख गरिएको छ। कमा छ आवश्यकता पहिचान। स्थानीय तहका प्रतिनिधि, गैर सरकारी संस्थाका प्रतिनिधिहरू, बुद्धिजीवी, शिक्षक, अभिभावक, सामाजिक कार्यकर्ता, उद्योगपति, व्यापारी आदि बीच छलफल गर्ने र स्थानीय आवश्यकता पहिचान गर्ने, विषयवस्तु छनौट गर्ने, सङ्कलित सूचनालाई स्थानीय विज्ञहरूको सहयोगले प्राथमिकरण गर्ने। ख, उद्देश्य निर्धारण। राष्ट्रिय पाठ्यक्रम प्रारूपले राखेको साधारण उद्देश्यसँग मेल खाने किसिमबाट स्थानीय आवश्यकताहरूको आधारमा साधारण उद्देश्य निर्धारण गर्ने। अब साधारण उद्देश्य, विशेष उद्देश्य त शिक्षकले पढाउँदाखेरि नै बनाउने हो, पाठ्यक्रममा त साधारण उद्देश्य मात्रै गर्छौँ। विषयवस्तुको छनौट। आवश्यकता पहिचान र उद्देश्य निर्धारण गरिसकेपछि त्यसैको आधारमा विषयवस्तुको छनौट गर्ने र छनौट भएका विषयवस्तुको उपयुक्त क्रममा सङ्गठन गर्ने। कक्षागत सिकाइ उपलब्धि निर्धारण। छनौट भएका विषयवस्तु र साधारण उद्देश्यको आधारमा कक्षागत सिकाइ उपलब्धि निर्धारण गर्ने। अब मानव 4 कक्षा हो भने यो कक्षामा कक्षा 4मा यो स्थानीय विषय पढेपछि उसले के के सिक्ने त, सिकाइ उपलब्धि के के हुने त्यो निर्धारण गर्ने। ममा छ शिक्षण सिकाइ प्रक्रियाको निर्धारण।
यस अन्तर्गत यो कसरी पढाउने भन्ने कुरा हो। यस अन्तर्गत शिक्षण सिकाइ क्रियाकलाप र शिक्षण विधि निर्धारण एवं छनौट गरिन्छ। स्थानीय पाठ्यपुस्तक भएकोमा सोही आधारमा आवश्यक विधिहरू छनौट गरिन्छ। यदि स्थानीय पाठ्यक्रम मात्र छ, पाठ्यपुस्तक छैन भने स्थानीय स्रोत व्यक्ति वा विज्ञहरूबाट क्रियाकलाप सञ्चालन गराउनुपर्छ। तसर्थ सैद्धान्तिक भन्दा पनि व्यवहारिक र आफैले गरेर सिक्ने लर्निङ बाई डुइङ खालको क्रियाकलापहरू समावेश गर्नु उपयुक्त हुन्छ। यहाँ चाहिँ विद्यार्थीलाई नै बढी काम गराउने खालको। कुनै कुनै स्थानीय पालिकामा चाहिँ पाठ्यक्रम मात्रै बनिरहेको छ, पाठ्यपुस्तक बनाएको छैन, त्यहाँ चाहिँ स्थानीय स्रोत व्यक्ति विज्ञहरूलाई ल्याएर गराउनु पर्यो। पाठ्यपुस्तक पनि बनेको ठाउँमा चाहिँ टिचरले नै गराउन सकिन्छ, त्यस्तै समस्या परेको बेलामा ल्याउन सकिन्छ। अर्को विद्यार्थी मूल्याङ्कन। स्थानीय पाठ्यक्रम अनुसारको स्थानीय विषयमा विद्यार्थी आफैले गरेर अवलोकन गरेर क्षेत्र भ्रमण गरेर सिक्ने कुरामा जोड दिने भएकोले मूल्याङ्कन पनि कम सैद्धान्तिक र बढी व्यवहारिक हुनुपर्छ। औपचारिक परीक्षालाई भन्दा निरन्तर मूल्याङ्कनलाई प्राथमिकता दिनुपर्छ। यो स्थानीय पाठ्यक्रममै आफैले निर्धारण गर्ने हो मूल्याङ्कन, यसमा चाहिँ सैद्धान्तिक भन्दा व्यवहारिक बढी बनाउन जरुरी देखिन्छ। समय निर्धारण। पाठ्यक्रमले तोकेको पाठ्यघण्टा र वार्षिक कार्यक्रमको कार्यकर्ताको होइन है, कार्यक्रमको आधारमा शिक्षण गर्नुपर्छ। स्थलगत अवलोकन भ्रमण गराउँदा अन्य विषयको प्राप्त विषयगत र समयमा बाधा नगर्ने परी समयको व्यवस्थापन गर्नुपर्छ। जस्तो तपाईँले स्थलगत भ्रमण गराउनु भयो स्थानीय विषयमा भने अरू अरू विषय पढ्ने दिन त गयो नि, त्यसलाई तपाईँले अर्को तरिकाबाट अर्को दिनबाट म्यानेज गर्नुपर्छ। पाठ्यक्रमको विस्तृतीकरण। माथि उल्लेखित सम्पूर्ण कुराहरू पुरा है, यो पुरी होइन पुरा पुरा गरिसकेपछि कक्षा कोठामा प्रयोग गर्न सजिलो होस् भन्ने ध्येयले पाठ्यक्रमको विस्तृतीकरण गर्नुपर्छ। भनेपछि के के भयो हाम्रो? जसम्म भयो, कतिवटा रहेछ? क ख ग घ ङ च छ ज, 8वटा कुराहरू होइन। स्थानीय पाठ्यक्रम निर्माण गर्दा हामीले 8वटा कुराहरूलाई विचार गर्नु पर्दो रहेछ। के के भन्ने कुरो तपाईँले थाहा पाइसक्नुभयो होला, त्यही पनि त्यो मात्रै हेरौँ त सर। र क आवश्यकता पहिचान पहिलो, दोस्रो उद्देश्य निर्धारण, तेस्रो विषयवस्तुको छनौट, चौथो कक्षागत सिकाइ उपलब्धि निर्धारण, पाँचौँ शिक्षण प्रक्रिया निर्धारण, छैटौँ विद्यार्थी मूल्याङ्कन, सातौँ समय निर्धारण, आठौँ विषय पाठ्यक्रमको विस्तृतीकरण। ओके, अब स्थानीय पाठ्यक्रमको प्रयोग। स्थानीय पाठ्यक्रम स्थानीय कला, संस्कृति, भूगोल, वातावरण प्रविधिको परिचायक हो। यसको प्रयोग गरेर बालबालिकालाई विद्यालयमा अपनत्व महसुस गराउनुपर्छ। वर्तमान सन्दर्भमा भइरहेको यसको प्रयोगबारे निम्न बुँदाहरू स्पष्ट गर्न सकिन्छ। स्थानीय पाठ्यक्रम र मातृभाषाको पाठ्यक्रम निर्माण र प्रयोग गर्न सकिने प्रावधान प्राथमिक कहाँ पुग्यो? फेरि भन्छु मैले, स्थानीय पाठ्यक्रम र मातृभाषाको पाठ्यक्रम निर्माण र प्रयोग गर्न सकिने प्रावधान प्राथमिक शिक्षा पाठ्यक्रम विक्रम सम्वत 2062 2065 र आधारभूत पाठ्यक्रम विक्रम सम्वत 2069 राखेको र आंशिक रूपमा प्रयोग भएको। अर्को वर्तमान पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसारले पनि स्थानीय विषयको पाठ्यघण्टा वार्षिक कार्यघण्टा तोकेर निर्धारण गरेको छ। अहिले स्थानीय पाठ्यक्रम प्रयोगको क्रममा छ। केन्द्रबाट निर्धारित पाठ्यक्रमले स्थानीय समस्यालाई समाधान गर्न नसक्ने हुँदा स्थानीय पाठ्यक्रमको प्रयोग बढेको छ। स्थानीय पाठ्यक्रममा स्थानीय सरकारवालाको सहभागिता हुने भएकोले यसमा अपनत्व महसुस हुने हुँदा प्रयोग बढिरहेको छ र प्रयोग गर्न सहज भएको छ। Your battery is running low. You right now play with you. Okay, line पनि गएको छ, ब्याट्री पनि सकिएको छ। र अन्तिममा छ स्थानीय पाठ्यक्रमको प्रयोगले विभिन्न विद्यालयमा शिक्षासँगै आय आर्जनका कार्यक्रमहरू भइरहेका छन्। 10.4 स्थानीय पाठ्यक्रम कार्यान्वयन र सिकाइमा प्रभाव पर्ने तत्त्वहरू: जनशक्ति व्यवस्थापन, पाठ्यपुस्तक व्यवस्था, बहुभाषिक समाज, भाषिक विविधता। स्थानीय आवश्यकतालाई दृष्टिगत गरी स्थानीय स्रोत साधन र जनशक्ति परिचालन गरेर तयार गरिने हुनाले स्थानीय पाठ्यक्रममा सबैले अपनत्व महसुस गर्छन् र कार्यान्वयन गर्न सजिलो हुन्छ। यसको कार्यान्वयनमा स्थानीय सरकारवालाले को सहभागिता र सहयोगको जरुरत हुन्छ। स्थानीय पाठ्यक्रम कार्यान्वयन र सिकाइमा प्रभाव पर्ने तत्त्वहरू यस प्रकार छन्। अब यो चाहिँ हामी 10.4 मा छौँ। स्थानीय पाठ्यक्रम कार्यान्वयन र सिकाइमा प्रभाव पर्ने तत्त्वहरूमा छौँ। पहिलो छ जनशक्ति व्यवस्थापन। स्थानीय पाठ्यक्रम कार्यान्वयन विद्यालयका मौजुदा शिक्षकबाट शिक्षण गर्दा प्रभावकारी बनाउनका लागि स्थानीय जनशक्ति परिचालन र व्यवस्थापन गर्नुपर्छ। स्थानीय तहमा रहेको शिक्षक, अगुवा, कृषक, पशुपालक, उपयोगी, उद्योगी, व्यवसायी, कलाकार, संस्कृतिविद, डकर्मी, सिकर्मी आदि विभिन्न विषयका प्रविधि विषयलाई परिचालन गर्नुपर्छ जनशक्तिमा चाहिँ।
पाठ्यपुस्तक व्यवस्थामा स्थानीय पाठ्यक्रमको आधारमा बहु पाठ्यपुस्तक विकास गरी त्यसको व्यवस्था गर्नुपर्छ। स्थानीय तह, जिल्ला तह, प्रदेश तहमा पनि एउटै पाठ्यक्रम बनाउन सकिन्छ, तर ती सबै क्षेत्रको परिवेश मिल्छ भने मात्र यस्तो गर्न सकिन्छ। स्थानीय तहको स्वीकृतिमा विद्यालयले आफ्नो छुट्टै पाठ्यपुस्तक पनि निर्माण गर्न सक्छ। सामान्यतया स्थानीय पाठ्यक्रम निर्माण स्थानीय तहमै हुन्छ र एक स्थानीय तहमा एउटा स्थानीय पाठ्यक्रम र पाठ्यपुस्तकको अभ्यास भइरहेको छ। अहिले चाहिँ यस्तो मिल्ने भए पनि एउटा पालिकामा एउटै स्थानीय पाठ्यक्रम, एउटै स्थानीय पाठ्यपुस्तक गरिएको छ। पाठ्यपुस्तक निर्माण गर्दा उपयुक्त आकारको स्थानीय आवश्यकता समेटेको हुनुपर्छ। बहुभाषिक समाज। स्थानीय पाठ्यक्रम सकेसम्म मातृभाषामा बनाउनुपर्छ। एउटै भाषा भएको समुदायमा समाजमा यो सरल कार्य हो, तर नेपालको धेरै स्थानमा बहुभाषिक समाज छ। विविधता सबैको साझा हो। सबैले जान्ने गरी सबैले बुझ्ने भाषिक शैलीमा पाठ्यपुस्तक व्यवस्था गर्नुपर्छ। सबै भाषाको अपनत्व हुने खालको हुनुपर्छ। भाषिक विविधता। भाषिक विविधता स्थानीय पाठ्यक्रमको कार्यान्वयनको एउटा चुनौतीको रूपमा रहेको छ, किनभने एउटै स्कुलमा धेरै भाषा बोल्नेहरू विद्यार्थीहरू हुन्छन्, त्यही भएर चुनौती छ। यस्तो बेलामा सबैभन्दा धेरैले बोल्ने भाषामा वा नेपाली भाषामै पाठ्यपुस्तक तयार गर्नुपर्छ। सो भाषा नजान्ने शिक्षकलाई अन्य शिक्षकबाट वा स्थानीय विज्ञहरूबाट प्रशिक्षण गराउनुपर्छ। ओके, 10.5 नेपालमा मातृभाषा तथा स्थानीय भाषा सम्बन्धमा भएका नीतिगत प्रयास, संवैधानिक व्यवस्था र कानुनी संरचनाको व्यवस्था। विद्यालय तहमा स्थानीय पाठ्यक्रम सम्बन्धमा भएको व्यवस्था। अब सबैभन्दा पहिले प्राथमिक शिक्षा पाठ्यक्रम 2049ले नै पहिलोपटक स्थानीय विषय र मातृभाषाको कुनै एक विषय छनौट गरी पढाउन सकिने, साप्ताहिक पाठ्यभार 3.100 हुने व्यवस्था भएको, तर यो कार्यान्वयन आएन। यो माथि पनि हामीले भनेका थियौँ र अहिले यहाँ पनि भन्न मिल्यो है। यो नीतिगत व्यवस्थामा यो कुरा राख्न मिल्छ प्राथमिक। अनि त्यसपछि तल फेरि हामी केही पोइन्टहरू जान्छौँ। यसलाई व्याख्या गरिसकेपछि यो चाहिँ माथिकै दोहोरिएको छ, यो राख्न मिल्ने भएर राखिएको हो। तल चाहिँ पोइन्ट वाइज फेरि हामी लास्टमा फेरि जान्छौँ। प्राथमिक तहको पाठ्यक्रम विक्रम सम्वत 2062 कक्षा 1-3 तथा प्राथमिक तहको पाठ्यक्रम विक्रम सम्वत 2065 कक्षा 4-5 मा स्थानीय पाठ्यक्रमको अवधारणा अनुरूप स्थानीय पाठ्यक्रमको व्यवस्था गरियो। आधारभूत शिक्षा पाठ्यक्रम विक्रम सम्वत 2069 कक्षा 6-8 ले 100 पूर्णाङ्कको स्थानीय विषय शिक्षण गर्न सकिने प्रावधान रहेको। विक्रम सम्वत 2061देखि 66सम्म कक्षा 1-5 को पाठ्यक्रम परीक्षण देशको 10 जिल्लाका 50 विद्यालयमा भएको। विक्रम सम्वत 2067मा 5 विकास क्षेत्र सुनसरी, काभ्रे, पलाञ्चोक, मुस्ताङ, बर्दिया, डोटी जिल्लाका एक एक विद्यालयमा स्थलगत भ्रमण गरी सरकारहरूलाई स्थानीय पाठ्यक्रम विकास गर्न प्राविधिक सहयोग गरिएको। विक्रम सम्वत 2068मा काभ्रे पलाञ्चोक जिल्लाका 500 विद्यालयका लागि जिल्ला शिक्षा जिल्ला तथा स्रोत केन्द्र स्तरमा स्थानीय पाठ्यक्रम सम्बन्धी तालिम सञ्चालन भएको। विक्रम सम्वत 2069मा कक्षा 6-8मा स्थानीय पाठ्यक्रम व्यवस्था भएपछि देशका 100 विद्यालयका शिक्षकलाई प्रबुद्धीकरण गरिएको। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076को आधारमा निर्मित वर्तमान पाठ्यक्रमले आधारभूत तहसम्म स्थानीय विषयलाई समावेश गरेको। यो पाठ्यक्रम विक्रम सम्वत 2077मा कक्षा 1बाट लागू भएर विक्रम सम्वत 2080सम्ममा सबै कक्षामा लागू भइसकेको छ। वर्तमान पाठ्यक्रम कक्षा 1-3मा मातृभाषा स्थानीय विषयको लागि 5 पाठ्यघण्टा 160 वार्षिक कार्यघण्टा निर्धारण गरेको छ। त्यसै गरी कक्षा 4-8को लागि मातृभाषा स्थानीय विषयको लागि 4 पाठ्यघण्टा 128 वार्षिक कार्यघण्टा निर्धारण गरेको छ। कक्षा 1-8को स्थानीय विषय अन्तर्गत स्थानीय तहसँगको समन्वयमा विद्यालयले पुरै समय मातृभाषालाई अथवा केही समय मातृभाषा र बाँकी समय कुनै एउटा स्थानीय विषयलाई पनि दिन सक्नेछन्। अब नेपालमा मातृभाषा तथा स्थानीय भाषा सम्बन्धमा भएका नीतिगत प्रयासहरू यस प्रकार छन्। पहिलो आधार माथि तपाईँले त्यो ब्याकग्राउन्डमा त्यो लेख्नुहोस् अनि मुख्य एन्सर चाहिँ यो हुन्छ, तर त्यो माथि भनेको कुराहरू ब्याकग्राउन्डमा लेख्नु होला। आधारभूत तहमा व्यवस्था गरिएको स्थानीय विषय अन्तर्गत पाठ्यक्रमले मूल विषयको रूपमा तोकेको विषय अध्यापन गराइने छैन। भनेको तपाईँले स्थानीय पाठ्यक्रम भनेर म्याथकै, इङ्ग्लिसकै, सेरोफेरोकै, नेपालीकै जुन मूल पाठ्यक्रम छ नि त्यसैलाई फेरि अर्को इङ्ग्लिस अर्को म्याथ त्यस्तो गराउन पाउने छैन। तपाईँले चाहिँ त्यो बाहेक अरू विषय गराउनु पर्ने हुन्छ। स्थानीय पाठ्यक्रम मातृभाषामा वा नेपाली भाषामा तयार गर्न सकिन्छ। स्थानीय पाठ्यक्रम विद्यालयले र स्थानीय तहले तयार गर्न सक्छ। स्थानीय पाठ्यक्रम पालिकाले तयार गरी कार्यान्वयन गर्नुपर्छ। स्थानीय पाठ्यक्रम तयार गर्न प्रदेशले सहजीकरण गर्न सक्छ। प्रदेशले स्थानीय पाठ्यक्रमको लागि नमुना पाठ्यक्रम विकास गर्न सक्छ। स्थानीय पालिकाले प्रदेशको नमुना पाठ्यक्रम अनुसरण गरेर निर्माण तथा कार्यान्वयन गर्न सक्छ। स्थानीय पाठ्यक्रममा मातृभाषा विषय र माध्यम दुवै हुन सक्छ। भनेको तपाईँले मातृभाषा विषय पनि राख्न सक्नुहुन्छ अनि त्यो मातृभाषाकै माध्यमबाट पढाउन पनि सक्नुहुन्छ, अथवा मातृ विषय मात्रै राख्न सक्नुहुन्छ, माध्यम विषय र माध्यम दुईटै राख्न पनि सक्नुहुन्छ। स्थानीय विज्ञ वा पालिका शिक्षा शाखा प्रमुखको संयोजकत्वमा स्थानीय पाठ्यक्रम निर्माण टोली गठन गरेर स्थानीय पाठ्यक्रम निर्माण गरिन्छ। भनेको जुन पालिकाको शिक्षा प्रमुख छ उसको संयोजकत्वमा त्यहाँभित्रका स्थानीय विज्ञहरू, शिक्षकहरू राखेर टोली बनाउन सकिन्छ। अनि त्यो टोलीले चाहिँ पाठ्यक्रम तयार गर्छ। तयार गरेपछि फेरि त्यहाँ निश्चित त्यो टोलीभित्रको निश्चित मान्छेहरूलाई गर्न दिइन्छ। अनि तयार गरिसकेपछि चाहिँ उसले देखाउँछ र त्यसपछि त्यसलाई ओके गरिन्छ। सरस्वती पाठशाला युट्युब च्यानल हेर्नुभएको धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुहोला, सल्लाह सुझाव भएमा कमेन्टमा लेख्नुहोला, मन परेमा लाइक र सेयर गर्नुहोला। धन्यवाद, शुभ दिन।